Hello guys, everyone back to my YouTube channel. नमस्ते एन्ड जय मसी। म महादुर राजकोटी अर्को दिन मेरो च्यानलबाट हजुरलाई स्वागत छ। आजको दिन विशेष समयमा आज चाहिँ मेरो के काम छ भनेपछि लेकिन हेर्न सक्नुहुन्छ है, लसुन गोड्दैछु। अनि आजको विशेष दिनमा गाइस होइन यति धेरै ऊ छ क्या, यो के हो, यो झारै झार झारै झार मात्रै छ होइन गाइस। गाइस हेर्न सक्नुहुन्छ है हजुर है, मैले चाहिँ यसरी गोड्दैछु होइन। काम भन्ने कुरो त सानो ठुलो होइन नि, यहाँ त काम त यसलाई धेरै गर्नुपर्ने छ। के गर्नु, आधीभन्दा आधी मैले धेरै गरिसकेको छु, बाँकी अब अलिअलि छ। अनि गाइस हेर्न सक्नुहुन्छ है। गाइस हेर्नुहोस् है, यस्तरी गर्नुपर्छ कि यहाँ नजिक देखा त, यस्तरी यस्तरी घत्र्याम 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 यस्तरी कारै कारा कारै कारा मात्र छ कि, यिनलाई गर्नुपर्छ, यसरी गर्नुपर्छ। हेर्नुहोस् गाइस, यहाँनिर पछि यत्र यत्र डल्ला हुन्छ नि, खाइन्छ त। त्यही भएको कारणले गर्दाखेरि गाइस होइन आज लसुन गोडाइमा छु, लेकिन के गर्नु समयले आज बिहानैबाट 9 बजेबाट गोर्नु लाग्यो, यत्रो यस्तरी ढालेको छु, यस्तरी ढालेको छु यहाँबाट यतातिर। लसुनहरू चाहिँ मैले त्यहाँसम्म पुरै बनाएर भ्याइसकेँ गाइस होइन। अनि अब चाहिँ समयमा चाहिँ म खाना पकाउन लागेको छु। अनि यो समयमा चाहिँ मैले भात पनि पकाइसकेको छु। अनि अब चाहिँ तरकारी पकाउन अलिकति कन्फ्युजमा छु। लेकिन मलाई आज कस्तो भएको छ भने मैले छोरीलाई भनेको, छोरी आज मैले यो दिन खानुपर्छ है भनेको थिएँ होइन। यो हेर्नुहोस् है गाइस, हेर्नुहोस् है छोरी, यो बेथेको तरकारी खान्छु है आज खामै भनेको छोरीलाई मैले, नै खाने होइन भनेर भनेको छोरीले। अनि मलाई चाहिँ कस्तो लाग्यो होइन, किन र मिठो हुन्छ त खानुपर्छ त भन्दाखेरि, नै मम्मीले बनाउनु भएको थियो नि एक दिन त्यस्तै तरकारी खाने भने। अनि फेरि छोरीले ल्याउनु पठाएँ होइन, म जा जा त भनेर मैले ल्याउनु पठाएँ। गाइस हेर्नुहोस् मैले आज काम गरेको हेर्नुहोस् त पुरा होइन, पुरा यसरी मैले पुरा लत्र्यान परेर पुरै सुताइदिएको छु आज यसलाई होइन, यति धेरै के पुरा हेर्नुहोस् त यसरी पुरै ढलाइदिएको छु आज। काम भनेको यस्तो धमाधम यसरी गरिरहेको छु। अनि यो भिडियो चाहिँ छोटो हुनसक्छ है गाइस। ओहो हल्लिने रहेछ यार, यसरी हुच्चा माथि आएको छु होइन गाइस। अनि अब चाहिँ भोलिको दिनमा चाहिँ के खानुपर्छ भनेपछि मैले चाहिँ साग एक दुईवटा बचाएको छु त्यहाँ यहाँ। अनि ओहो गोबी पनि भएछ, गोबी पनि भएछ भरिलाई। अब यो गोबी पनि खानु छ, यो साग पनि अब अलिअलि दिनमा सकाउने हो गाइस होइन। अब एक दुईवटा छ, एक दुई साग खाने हो गाइस होइन। अनि यसलाई चाहिँ मैले खानु छ होइन। ए यहाँ चाहिँ मैले अब यो पालङ साग भन्ने हुन्छ नि साथीहरू, यो पालङ सागलाई मैले यसरी चट्ट लाएर अनि यो पनि आलुमा हालेपछि त बेग्लै राम्रो हुन्छ कि, बेग्लै राम्रो हुन्छ यो यसमा त। ओहो लेकिन मलाई यति मनपर्छ कि आहा, तर आलुमा हालेपछि खाएपछि बहुत बेस्ट राम्रो लाग्छ गाइस। हेर्नुहोस् रुखहरूमा यस्तरी पात झरेको झरेको र बरालेको बराले बरालेको बराले कम त झ्याउन र उफ हेर्नुहोस् गाइस यस्तो छ। अनि आजको दिन समय अवसरमा चाहिँ आज यति नै भन्न चाहन्छु guys. Thank you so much तपाईँले यहाँसम्म भिडियो हेर्नुभयो। भोलिको दिनमा अनि एकदमै राम्रो आउनेछ तपाईँको माझमा। मैले कहाँ जानेछु के गर्नेछु तपाईँलाई नयाँ कुरा लिएर तपाईँको माझमा आउनेछु।